एकदमै राम्रो भइरहेछ, मजा आइरहेछ। युट्युबरको लाइफ चाहिँ।
हँसेली हेरा हातों में हाथ नाचे गाए
यहाँनिर चाहिँ सिक्किमको ट्री हाउस एकदमै राम्रो छ। यहाँनिर तपाईँहरू कसरी जानु? हेर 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 हेर, यस्तो डरलाग्दो हिलो छ यार। के हो भाइ त्यो? के बोक्नु भएको? किन बेच्नुको लागि? हेलो, गुड मर्निङ अनि नमस्ते सबैजनालाई। र आज भने चाहिँ हामी खिचोपेरी जानु आँटेको छ। सिक्किमको वेस्ट सिक्किममा पर्छ र शरद र म खिचोपेरी जानु आँटिरहेको छ। र आफ्टर लङ टाइम राइड पनि गर्दैछु यति लामो। अनि हेरौँ है, र जति पनि बाटोमा के के कस्तो भ्यूहरू हुन्छ र हामीसँग कस्तो कस्तो कुराहरू हुन्छ म तपाईँहरूलाई सेयर गर्छु। र यो भिडियो लास्टसम्म हेर्नु है त गाइस। स्कुटी पनि नकुदाएको निकै भएको छ। म चाहिँ मेरो स्कुटीको छेउमा पुगिसकेको छु। स्टार्ट नगरेको निकै दिन भएको छ। नो आइडिया स्टार्ट हुन्छ कि हुँदैन। सबैभन्दा पहिला चाहिँ यो हाल्ने काम गरौँ, यसलाई यहाँनिर थन्काइदिउँ। र एक हप्ताको बादमा कुदाएको नि यार, एक हप्ता आफ्टर 1 विक यार। ल यो राबोङ बजार चाहिँ के हो? थच
हामी साँच्चै मान्छे प्र्याङ्कै गरेको जस्तो लाग्दैछ। आम्मामा, कहिले चाहिँ आएको हो यहाँ?
कहिले आएको?
1.5 घन्टा भयो होला टक्कै पर्खेको।
कति अन्त म मात्रै छिटो, तिमी पनि कोही बेला छिटो छिटो हुँदा कस्तो हुन्छ, ढिलो हुँदा कस्तो हुन्छ।
ओ, म त फर्स्टमा त ढिलै भएको होला, भरे त प्र्याङ्क गरेको जस्तो लागिसक्यो।
अंदर से कितनी क्रेज है। र अब चाहिँ हामी राबोङला बजारबाट ओह्रालो लाग्दैछ। र यहाँ चाहिँ राबोङलाको यो क्युजिङ रोडमा चाहिँ टनलको काम हुँदैछ। यहाँबाट डाइरेक्ट उता आर्मी क्याम्प भएकोपट्टि निकाल्ने प्लानमा रहेछ। यो काम अस्तिदेखि चालु भएको छ। र अहिले भने चाहिँ हामी यहाँ क्युजिङ रोडपट्टिबाट यहाँनिर हाइवेमा आइपुगिसकेको छ। र अब चाहिँ फेरि हामी रुमतर्फ जान्छौँ। आज जाने चाहिँ प्लान हामी खिचोपेरी भन्ने प्लान छ। मौसम पनि त्यस्तो खराब त होइन, ठिकैको छ। मौसमले त सायद साथ दिन्छ भन्ने पुरा आश छ। अनि शरद चाहिँ फर्स्ट टाइम रहेछ त्यहाँनिर खिचोपेरी गएको छैन रहेछ। अनि जाउँ न भन्ने अस्तिदेखि कुरा भएको थियो र आज चाहिँ हामी छुट्टी छ है दुईजनाकै, अन्त जाँदैछौँ। र अब यहाँबाट चाहिँ राइट, यहाँबाट राइट। अहिले जानुपर्ने बाटो चाहिँ यहाँ माथिबाट उता जानुपर्छ। तर अहिले भने चाहिँ रुमतर्फ जानुको लागि चाहिँ यही हो रास्ता। अनि स्टार्ट एकदम राम्रो हुँदैछ। अनि टायरको हावा चाहिँ अब तल लेक्सी बजारमा गएर चेक गर्ने सल्लाह भएको छ। र यहाँबाट चाहिँ हाम्रो गाउँ जान्छ यो सिधा, यता उँभोबाट चाहिँ रुम, यहाँ तल एनआइटी। यसैको लागि नि त हो, यहाँ तेर्छ त्यो। कति छ हौ रेट? प्राइस त त्यति रहेछ, घटेको पनि छैन रहेछ, बढेको पनि छैन रहेछ। कतिको?
111 रहेछ।
ए फुल गर्नु त। यहाँनिर चाहिँ सिक्किमको ट्री हाउस एकदमै राम्रो छ। यहाँनिर तपाईँहरू कसरी जानु? हेर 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 हेर, अरे अरे अलिक बिस्तारै भाइ। अब यहाँनिर शरद चाहिँ एकछिन रेस्ट गरेर फ्रुटी खाँदैछ। र हाम्रो यहाँनिर स्कुटी चाहिँ यो हालमा छ। बाटोमा एकदमै बेसी धुलो थियो, त्यही भएर स्कुटीको हालत पुरा खराब भएको छ। ओके एकछिन बिसाउँ। र अहिले चाहिँ हामी यहाँ गेजिङबाट क्रस भएर हामी पेलिङको बाटो जाँदैछौँ। र त्यहाँनिर हामी डाँडामा एकछिन बिसाएको। अब चाहिँ जाडो जाडो हुन थाल्यो। अघि चाहिँ घामले एकदम गरम भएको थियो र हामीले सबै यहाँको स्वेटरहरू पनि खोलेको थियौँ, तर अब चाहिँ फेरि गरम हुँदैछ भनौँ होइन। र मेरो स्कुटी चाहिँ यहाँनिर छ। हामी बिचरा स्कुटीले पनि बोकेको त्यत्रो टाढो बाटो, त्यो पनि हामी दुई दुईजनालाई बोक्नु सकेकै हो। एकदमै राम्रो भइरहेछ, मजा आइरहेछ। र यहाँदेखि उँधो चाहिँ यो के ग्राउन्ड भन्छ सर त्यसलाई? क्यौसा ग्राउन्ड वेस्ट सिक्किममा भन्ने चाहिँ यहाँनिर मुनि यहाँनिर छ, त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। र अब चाहिँ हामी एकछिन यहाँनिर बिसायौँ। अब फेरि हामी लाग्नेछौँ पेलिङको तर्लिङ बजारको अलिकति मुनि खाजा खानुको लागि निक्लिसकेको छ। अब आजको दिनको फर्स्ट लन्च अब गर्ने हो, त्यहाँदेखि चाहिँ फेरि हामी खिचोपेरीतर्फ लाग्ने। र शरदले चाहिँ अघि भित्र गएर अर्डर दिइसकेको छ। Let's see. र अब चाहिँ हामी आजको फर्स्ट लन्च गर्न लागेको छौँ पेलिङ बजारमा नै चाउमिन। ल शरदले अब स्टार्ट गर्यो यहाँ है त,
लु खुवाउँ है त।
सुरु गरौँ। भाइ कुन स्कुल हो यो? कुन स्कुल हो? दरप स्कुल हो? कुन क्लाससम्म छ?
बोल्दैन।
यस्तो ह्यान्डसम ह्यान्डसम भाइहरू बसिरहेको छ नि त। के हो भाइ त्यो? के बोक्नु भएको? किन बेच्नुको लागि?
अघिको जस्तै बोक्नुहोस् त, अहिले जस्तै बोक्नुहोस् त। बोतलको पानीले गाइदिनु नि एउटा गीत। बोतलको
बेरको बोतल हो भाइ? भाइ बेचेर मिठाई खानुको लागि? अनि कुन क्लासमा पढ्नुहुन्छ? टु। आइस तपाईँ कस्तो क्युट हो नि। यहाँनिर चाहिँ एकदमै दामी वाटरफल्स रहेछ। सो अब हामी एकछिन यहाँनिर हेर्नेछौँ। हो कहाँ गएको?
ए अँ त्यतै गएको खिचडी।
उतै जाने?
अँ
खिचोपेरी गएको? खिचोपेरी जाने?
अँ
परे भेटौँ ल। ल ल ल, Safe journey.
बाई बाई। Okay.
र अब यहाँनिर एउटा छोटो ब्रेक थियो, त्यो पनि हामी रेस्ट गरिसक्यौँ र यहाँको वाटरफल्स हेरेर हामी मजा पनि लिइसक्यौँ। र अब फेरि हामी लाग्नेछौँ यहाँबाट।
बस्ला जस्तो छ पानी पर्ला पर्ला।
लगाउनु। हामी चाहिँ यहाँबाट भित्र जानेछौँ खिचोपेरी लेक हेर्नको लागि। र यहाँनिर धेरै जस्तो गेस्टहरू आएको रहेछ।
गर्नुपर्छ के गर्छौँ ल है।
एउटा उयो बोकन कति हो? एउटा बोकन टिकट काट्नुपर्छ। क्याम्पिङ दुईजना लोकललाई केही छैन कन्सिडर
20 रुपियाँ हो।
दुईजनाको। र अब चाहिँ हामी खिचोपेरीभित्र पसिसक्यौँ। उहाँ चाहिँ पुरा एक्जिबिसनहरू पनि लागिरहेको रहेछ नि त, एक्जिबिसनहरू। यहाँनिर आर्टिफिसियल लेक बनाएको रहेछ।
पानी पऱ्यो
र टिकट मेरो हातमा छ। हामी खिचोपेरीको यहाँनिर टिकट काटेर आइसकेका छौँ। र दुईवटा थियो मेरो हातमा, मैले निकाल्दा एउटा चाहिँ झरेछ बाटोमै। र अहिले चाहिँ हामी खिचोपेरी लेकको अलिकति माथिल्लोपट्टि हामी जाँदैछौँ। अब हामी पुग्नै लागेका छौँ। र फाइनल्ली हामी चाहिँ अहिले चाहिँ खिचोपेरी आइपुगिसकेका छौँ। र अहिले तपाईँले यहाँ देख्नुहुन्छ यो खिचोपेरीको यो बाटो, यहाँबाट सिधै उँधो गएर चाहिँ हामी तल लेक हेर्नेछौँ। र यो चाहिँ हो खिचोपेरीको भ्यू, तपाईँहरूले देख्न सक्नुहुन्छ। र अब चाहिँ भने हामी खिचोपेरीबाट फर्किँदैछौँ। र र भ्लगरको लाइफ चाहिँ यस्तै रहेछ, पानी परेर बिजोग भयो यहाँनिर। हामी यहाँनिर शरद यता हेर त, मजा आइरहेछ पानीमा भिजेर।
यस्तै छ जिन्दगानी।
पानीमा भिजेर चाहिँ एकदमै अब चाहिँ अगाडि बढ्नै नसक्ने अवस्था भएर चाहिँ हामी चाहिँ यहाँनिर हाम्रो स्कुटीलाई चाहिँ राखेर चाहिँ बिसाइरहेका छौँ। र पानी एकदमै बेसी पर्दैछ। अनि अब चाहिँ हामी गेजिङमा गएर लन्च गर्ने प्लान भएको छ। अघिको हल्का अलिअलि मात्रै खाजा थियो, अब चाहिँ हामी गएर खाना खाने भनेर प्लान भएको छ। तर यहाँनिर एकदमै पानी परेर हामी अघि बढ्न सकेको छैनौँ। र यो पानी अलिक रहेपछि चाहिँ हामी फेरि हाम्रो सफर सुरु गर्छौँ।
लिपसिङ।
लिपसिङ म्युजिक चाहिँ।
डिस्को दिवाने भन्यो ल।
होइन, नेपालीमै नाच न।
डिस्को दिवाने।
आहा आहा।
डिस्को दिवाने।
आहा आहा। यो हो नि त युट्युबरको लाइफ चाहिँ।
हेरा, आहा तो मेहा नाचे गाए
दिवाने। आहा।
आहा।
दामी दामी, शरदले एकदमै दामी डान्स पर्फर्म गरिसक्नु भएको छ भने चाहिँ यहाँ हाम्रो अवस्था चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यस्तो यस्तो अवस्था भइरहेको छ। र अहिले भने चाहिँ पानी परेर एकदमै अगाडि बढ्नु नसक्ने अवस्था भएर हामी यहाँनिर बिसाइरहेका छौँ शरद र म। र हाम्रो बिसाउने जग्गा पनि दामी छ, यहाँ बाहिर जाँदा पनि पानीले अलिक भिज्ने डर हुन्छ र पनि म तपाईँहरूलाई देखाउने छु। हामी यहाँनिर ओत लागेर बसेको ठाउँ चाहिँ यस्तो छ, साइड साइडमा उभ्नु पर्ने अवस्था। र यहाँनिर स्कुटीलाई साइडमा राखेर यतापट्टि शरद बस्छ, यतापट्टि म बस्छु। मेरो साइड चाहिँ यो साइड हो, म चाहिँ यहाँ आएर उभिएर बस्नु पऱ्यो। अब ऊ उतापट्टि हुन्छ, म यतापट्टि। यहाँनिर त पानहरू बेच्दा हुने रहेछ त शरद, यता टक्कै टक्कै उयो राखेर।
यो सब्जीकै लागि त।
र हेलो, गुड मर्निङ। र शरद र म चाहिँ हिजो राबोङ फर्किन सकेन हामी, एकदमै बेलुका राति पनि भएको थियो, पानी परेको थियो, दिन ढुङ्गिएको थियो। र हामी चाहिँ यता गेजिङमै यहाँ हाम्रो दाजुको रुममा होल्ड गऱ्यो। र अब चाहिँ हामी फेरि निक्लिनेवाला छ। र टाइम अपडेट 6:30 AM morning. र अब हामी चाहिँ फेरि हाम्रो स्कुटी यहाँनिर छ, त्यहाँदेखि हामी अब राबोङ लाग्नेछौँ है त। गाह्रो छ हो शरदलाई, मेरो स्कुटी पुसिदिँदैछ हेर्नु।